ओम प्रकाश पोखरेलजी पोखराबाट सोध्नुहुन्छ, डर, तनाव, चिन्ता यिनमा के फरक छ र यिनीहरूको असर कस्तो हुन्छ, कहाँबाट सुरु हुन्छ र यिनीहरूको अन्तिम अवस्थासम्म कस्तो कस्तो प्रभाव छोड्दै जान्छन्? सुन्दर प्रश्न छ। डर, तनाव अनि चिन्ता, यसमा फरक पनि छ र उस्तै उस्तै पनि छ, किनभने यी एक अर्काका परिपूरक हुन्। डरले चिन्ता पनि लिएर आउँछ, तनाव पनि लिएर आउँछ। तनावले डर पनि बनाउँछ, फेरि चिन्ता पनि बनाउँछ। चिन्ताले पनि डर बनाउँछ। एकले अर्कोलाई उठाइरहेका हुन्छन्, एक अर्काका परिपूरक छन् यिनीहरू। डरको प्रमुख स्रोत हो गल्ती। आफूले कुनै काम बिगार्यो, गल्ती गर्यो भने त्यहाँबाट डर सुरु हुन्छ। अब डर दुई प्रकारका हुन्छन्। एउटा चाहिँ बाहिरबाट आउने डर, अब जस्तो प्राकृतिक घटनाहरूको डर हुन्छ, जनावरहरूको डर हुन्छ, भूत प्रेतहरूसँग पनि मान्छे डराउँछन्, राति हिँड्नु पर्यो भने डर लाग्छ। यस्तो डर बाहिरबाट आउने डर। यस्तो डरले खासै नोक्सान गर्दैन, यो स्वाभाविक हो, सबैलाई हुन्छ। राति हिँड्दाखेरि डर लाग्नु स्वाभाविक हो। भित्री मनमा प्रवेश गरिरहेछ भूत प्रेतहरू हुन्छन् भनेर। अब हुन्छन् हुँदैनन् थाहा छैन, तर काल्पनिक डर हुन्छ होला। अब अँध्यारोमा त जे पनि अनुमान गर्न पाइयो नि। दिउँसो कोही पनि भूत प्रेतसँग डराउँदैन, राति अँध्यारो हुन्छ अनि डराउँछ, काल्पनिक डर। अनि साँच्चैको पनि हुन्छ, जस्तो जङ्गलमा हिँड्यो बाघ भालुहरू आउलान् कि, त्यस्तो डर हुन्छ। सडकमा हिँड्यो गाडीहरूले किच्ने हो कि, हिर्काइ पो दिन्छ कि, त्यो डर हुन्छ। यी बाहिरबाट यस्ता आउने डर हुन्छन्। यी डरहरू चाहिँ सकारात्मक छन्। यसलाई तनावको रूपमा लिन जरुरी छैन, किनभने यो हुन्छ सबैलाई र हुनुपर्छ। प्रकृतिले नै यस्तो बनाएको छ। किन बनायो भने यो डर चाहिँ हाम्रो रक्षाको लागि बनायो, हाम्रो सुरक्षाको लागि। हामी डरबाटै सुरक्षित छौँ। बाटोमा हिँड्यो, गाडी चलाउने मान्छेले नि चलाइराखेको छ, ऊ पनि डराउँछ, कहीँ कुनै व्यक्तिलाई ठक्कर पो लाग्ने हो कि। अनि बाटो हिँड्ने मान्छे ऊ पनि डराइराखेको हुन्छ, कहीँ त्यो गाडीले मलाई हिर्काइदिने पो हो कि। यो डर डरको कारणले रक्षा भएको छ, बचेको छ मान्छे। यी सुरक्षा कवचहरू जस्तै हुन्। त्यसकारण यस्ता डरहरू स्वाभाविक हो र हुनुपर्छ। जङ्गलमा हिँडिराखेको छ, अलिकति बाघ भालुको डर भएन भने सतर्क हुँदैन। त्यो सतर्कताको लागि त्यो डर चाहिन्छ। राति हिँड्दाखेरि पनि अँध्यारोमा सतर्क हुनुपर्छ। अलिकति अरू कुराहरूको डर छैन भने कहीँ लड्न सक्छ, खाल्टाखुल्टी हुन सक्छ, जे पनि हुन सक्छ। अलिकति डरायो भने सजग हुन्छ, त्यो सजगताले उसको रक्षा गर्छ। त्यो यी बाहिरबाट आउने डरहरू प्राकृतिक डरहरू स्वाभाविक छन्। तर अर्को हुन्छ भित्रबाट उत्पन्न हुने डर। त्यो चाहिँ के हुन्छ भने आफूले गरेको गल्तीको कारणले हुन्छ। कति मानिसहरू गैर कानुनी काम गर्छन्, नराम्रो काम गर्छन्। अब काम गर्यो, पैसा आर्जन गर्यो, अलिकति अतिरिक्त कमाइ गर्यो, अनि भयभित्र बस्छ, डर बसिरहन्छ। त्यसले चाहिँ भित्रभित्र खान्छ। जस्तो बाहिरकोबाट आउने डर एकछिन हुन्छ, क्षणिक हुन्छ, क्षणिक छिनमै गइहाल्यो। बाटोमा हिँड्दाखेरि यसो गाडी आयो भने ओहो खिच्ला कि डरायो।
तर फेरि गाडी गयो जस्ता तस्तै भयो। तर गल्ती गरेको चाहिँ भित्र बसिरहन्छ, लामो समयसम्म बस्छ। जे लामो समयसम्म बस्छ त्यसले चिन्ता उत्पन्न गर्छ। चिन्ताको अर्थ के भने मन जहिले पनि त्यहीँ जान्छ, जे नसम्झी भन्यो मन त्यही सम्झिन्छ। एउटा ठुलो गल्ती गरेका थियो, गल्ती पनि धेरै प्रकारका हुन्छन्। कति कुराहरू अरूलाई भन्न मिल्छ, अरूलाई भन्न मिल्ने गल्तीले केही नोक्सान गर्दैन। मबाट भाइ यस्तो यस्तो गल्ती भयो के गर्ने होला लौ न भनेर कसैलाई भन्न मिल्छ, सहयोग लिन मिल्छ भने त्यस्तो गल्तीले फेरि भित्र खाँदैन भन्न मिल्नेले। कतिपय गल्तीहरू हुन्छन् जो बोल्न मिल्दैन। कसैले कहीँ गैर कानुनी काम गर्यो, गर्न नहुने काम गर्यो, कसैलाई भन्न नहुने, समाजमा प्रतिष्ठा गुम्ने, कसैले थाहा पायो भने इज्जत जाने त्यस्तो गल्ती गरेको छ। अब कसैलाई भन्नु मिलेन भन्यो भने इज्जत जान्छ। अनि त्यो आफै भित्र मात्रै सँगालेर राख्नुपर्छ। अनि मनमा आफूले मात्रै कसैलाई व्यक्त गर्न नसक्ने, भन्न नसक्ने, अनि मनमा कुरा खेल्छ। त्यसैलाई हामी चिन्ता भन्छौँ। एउटै विषयमा मन खेलिरह्यो, एउटै पहिला भएका दुर्घटनाहरू, नराम्रा घटनाहरू अथवा गल्ती जे गरियो त्यसमा मन चलिरह्यो भने त्यो चिन्ता। नसम्झी भने पनि मन त्यही सम्झिन्छ, त्यही नै मनमा कुरा खेलिरहन्छ, के गर्नु, यो चिन्ता। अब यस्तो धेरै प्रकारले हुन्छ। कतिपय मान्छे, कतिपय घटनाहरू चाहिँ भन्न नहुने हुन्छ, कतिपय भन्न हुने हुन्छ तर मान्छे भन्दैन। मान्छेको आफ्नो स्वभाव छ। कसैको स्वभाव हुन्छ मनको कुरा मनमै राख्ने, कसैलाई व्यक्तै नगर्ने। कसैले गाली गर्यो भने पनि ऊ मनमा कुरा खेलाउन थाल्छ, त्यसले मलाई गाली गर्ने, पख त्यसलाई यसो गर्छु उसो के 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 उसको मनमा त्यसको नोक्सान होस्, त्यो बिग्रियोस्, भत्कियोस्, के के सोच्न थाल्छ, तर कसैलाई भन्दैन। अगाडि देख्यो भने मुख चाहिँ राम्रो हुन्छ, अगाडि देख्यो भने राम्रो कुरा गर्छ, तर भित्रभित्र चाहिँ उसको अर्कै कुरा हुन्छ। मुखमा एउटा कुरा, मनमा अर्को कुरा हुन्छ। यसले पनि चिन्ता बनाउँछ। भित्र जस्तो छ बाहिर त्यस्तै भयो भने चिन्ता हुँदैन। जब गल्ती गर्छ अथवा कुरा लुकाएर बस्छ, यसबाट भय उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ, त्यो डरले चिन्ता बनाउँछ र जहाँ चिन्ता सुरु हो त्यहाँ अब तनाव हुन्छ। अब व्यक्ति अवसादमा जान्छ, डिप्रेसनमा जान्छ। त्यसकारण यी एक अर्काका परिपूरक छन्। एउटाले अर्को बनाउँछ, अर्कोले अर्को बनाउँछ, अर्कोले अर्को बनाउँछ। कुनै व्यक्ति कुनै विषयमा चिन्तित हुन थाल्यो भने त्यत्तिकै भय उत्पन्न हुन्छ। जस्तो चिन्ता चाहिँ के भने गल्ती नगरे पनि सम्भावित घटनाहरू, कुनै घटनाहरू भोलि नराम्रो होला कि, हुन्छ होला, भएको छैन, नराम्रो हुन्छ होला भन्ने ऊ चिन्ता गर्न थाल्छ, अनावश्यक विषयमा चिन्ता गर्न थाल्छ। अनि त्यो चिन्ताले डर उत्पन्न गराउँछ, चिन्ताले डर उत्पन्न गराउँछ, डरले चिन्ता उत्पन्न गराउँछ। यी हेर्दा फरक फरक छन् तर काम उस्तै उस्तै गरिराखेका हुन्छन्, एकाअर्काका परिपूरक छन्। त्यसकारण भएको मूल कुरा के हो भने डरको, चिन्ताको, हरेक कुराको मूल केन्द्र भनेको कहाँबाट उत्पन्न हुन्छ भन्ने प्रश्न छ। कहाँबाट उत्पन्न हुन्छ भने आफूले नराम्रो काम गरेपछि उत्पन्न हुन्छ। जति पनि तनावहरू छन्, भयहरू छन्, चिन्ताग्रस्त छ व्यक्ति, त्यो सबैको मूल कारण भनेको उसको कर्म हो। नराम्रो काम गरेपछि त अब सुरु हुन्छ। त्यही भएर हाम्रा ऋषिहरूले भने, बाबु राम्रो गर है, नराम्रो नगर, यो यो काम गर, यो यो चाहिँ नगर। यस्तो यस्तो काम गर्यो भने तिमी स्वर्ग जान्छौ, यस्तो यस्तो काम गर्यो भने नर्क जान्छौ। अब स्वर्ग नर्क भने के हो? चिन्तामा, तनावमा, डरमा, अवसादमा जानु, त्योभन्दा ठुलो नर्क अर्को कहाँ हुन्छ र? सबभन्दा ठुलो नर्क त त्यही हो। के गर्यो भने त्यो नर्कमा गइने रहेछ? गलत काम गर्यो भने जाने रहेछ, नराम्रो काम गर्यो भने। त्यसकारण उनीहरूले भने यस्तो यस्तो काम चाहिँ नगर, यो यो गर, यो यो काम गरे सुख पाइन्छ, यो यो काम गरे दुःख पाइन्छ, यो यो काम गरे स्वर्ग पुगिन्छ, यो यो काम गरे नर्क पुगिन्छ। प्रष्ट मात्रामा भने। असली कुरा के रहेछ? काम रहेछ।
कुनै पनि शास्त्रले कामभन्दा बाहेक अरू के सिकाएको छ र? काम गर्न सिकाएको त हो नि। यो गरे हुन्छ, यो गरे हुँदैन, यो गरे सुख पाउँछौ, यो गरे दुःख पाउँछौ, गर्ने कुरा मात्रै बताएको छ के, अरू कुरै छैन। काम के गर्ने भन्ने छ। त्यसकारण आफ्नो व्यवहार सुधारौँ, आफ्नो कर्मलाई सुधारौँ, आफ्नो बोलीलाई सुधारौँ। सम्पूर्ण प्रकारका डर, चिन्ता, भयबाट व्यक्ति मुक्त हुन्छ। यति गरे पुग्छ। न चिन्ता, न तनाव, न डर, तिनटैबाट मुक्त हुनको लागि के गर्ने? आफ्नो व्यवहार सुधार्ने, आफ्नो बोली सुधार्ने। हामी अधिकांश यही बोलीको कारणले समस्यामा परेका छौँ। कतिपय ठाउँमा बोल्न नहुने कुरा बोलिदिन्छौँ। जस्तो डरको लागि के गर्नुपर्छ र? एउटा कुनै तेस्रो मान्छेको विषयमा कुरा गर्यो, एकजना मान्छे भेट भयो, मानिस भेट्ने बित्तिकै हामी त तेस्रो मान्छेको विषयमा कुरा गर्छौँ। त्यो मान्छे कस्तो खराब छ, अस्ति यस्तो यस्तो गरेछ नि त्यसले, यहाँ यस्तो बोलेछ, यस्तो नराम्रो गरेछ, बुझिस् भनेर भन्यो, उसको कुरा गर्यो। अनि डरभित्र त्यतिखेरै आउँछ, कुरा गर्न पाएको छैन, डर लागिहाल्छ। ओहो भने यसको विषयमा भनिहालेँ, त्यसले सुन्यो भने, थाहा पायो भने के गर्ने होला, अब थाहा पाउँछ कि डर लागिहाल्छ। अनि हामी त्यो व्यक्तिलाई भन्छौँ, जसलाई सुनाएको छ त्यसलाई भन्छौँ, हे मैले यो तँलाई मात्रै भने नि है, उसलाई चाहिँ नभन्, अरू कसैलाई नभन्नु ल, तँ त मेरो एकदम नजिकको मान्छे भएर भयो, तँलाई भने त तँ त विश्वासपात्र होस् नि मेरो, तँलाई विश्वास गरेर भनेको अन्त चाहिँ नभन्ने। त्यो किन भने भने रक्षाको लागि कहीँ भन्ला कि, थाहा पायो भने मार्छ भनेर। अनि भन्न त भन्यो, अब आफूले त रोक्न सकेन, उसलाई भन्यो, त्यसले चाहिँ रोक्न सक्ला र? उसले पनि भनिहाल्ला, एक कान दुई कान मैदान हुन्छ। अनि घर आएपछि एकछिनपछि डर लाग्न थाल्छ, ओहो त्यसको पनि के भर भनिहाल्ला कि, भन्यो भने त बर्बाद हुन्छ है, के गर्ने होला। अनि जसको विषयमा कुरा गरेको थियो त्यो मान्छे पर देख्यो भने पनि डर लाग्छ, थाहा पायो होला त्यसले, मैले यस्तो कुरा गरेको थिएँ, त्यो मान्छेले थाहा पायो होला, के भन्छ है, त्यो पर मुख देख्यो भने पनि डर लाग्छ। अब बोलेको हेर्नुहोस्, बोलीबाट डर सुरु भयो, गल्तीबाट डर आउँछ। डरको प्रमुख कारण नै आफूले नगर्नु पर्ने कुरा गर्नु हो, गलत गर्नु हो, त्यहाँबाट डर सुरु हुन्छ। त्यसकारण गल्तीबाट बच्नुपर्छ। भयको कारण नै त्यही हो। बोली सुधार्न सक्यो, जिब्रो सुधार्न सक्यो भने पुरै जीवन सुध्रिन्छ। जीवनलाई बिगार्ने मूल इन्द्रियहरूमध्ये एउटा जिब्रो हो। जिब्रोले दुई प्रकारले हामीलाई बिगारेको हुन्छ, एउटा बोली, अर्को स्वाद। स्वादको लागि चाहिने नचाहिने कुरा खान्छौँ। अब गलत खानेकुरा खायौँ भने त्यहाँबाट तनाव सुरु हुन्छ, शरीरमा विकार उत्पन्न हुन्छ, त्यो शरीरको विकारको कारणले तनाव हुन्छ। तनाव भइसकेपछि रोग लाग्ला कि भन्ने अब डर सुरु भयो, त्यही डरबाट तनाव आउँछ। जिब्रो मात्रै सुधारे पुग्छ, अरू केही पनि गर्नु पर्दैन। जिब्रो सुधार, जीवन सुध्रिन्छ। के बोल्ने के नबोल्ने विचार गरेर बोलौँ, के खाने न के नखाने विचार गरेर खाउँ, बस सकियो। खानेकुरामा विचार, बोल्ने कुरामा विचार, यति मात्रै गर्यो भने जीवन सुध्रिन्छ। बिगारेको हामीले नै हो, डर आफूमा छिराएको हामीले हो, आफै डर आएको होइन। चिन्ता आफै आएको होइन, चिन्ता हामीले बनाएको हो। तनाव आफै आएको होइन, तनाव आफूले बनाएको हो। हामी भन्न त भन्छौँ फलानु मान्छेले तनाव दियो, होइन, कसैले तनाव दिँदैन, आफ्नो कर्मले दिन्छ, आफ्नो गलत क्रियाकलापले दिन्छ। सारा समस्याको जड आफू स्वयं हो। कति मेहनत गरेर मान्छेले तनाव बनाउँछन्, चिन्तित हुनको लागि कति मेहनत गरेका हुन्छन्, कति नराम्रा काम गरेपछि मात्रै बल्ल बल्ल चिन्ता आउँछ। एकैपटक चिन्ता आउँछ, एकैपटक कोही मान्छे डिप्रेसनमा जान्छ र ओहो कति गलत कामहरू गरेका छ, गलत सोचेका छ, नराम्रा विचार गरेका छ, अरूको विषयमा जहिले पनि नराम्रो मात्रै सोचिराखेका छ, अनि बल्ल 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 त्यो वर्षौँ त्यो मेहनत गरेपछि अनि बल्ल बल्ल डिप्रेसन हुन्छ। बाबा गाह्रो छ नि डिप्रेसन बनाउनलाई आफूलाई, खुब मेहनत गरेर मान्छेले बनाएको छ। किन गरे होला यस्तो?
जुन कुराले आफूलाई नोक्सान हुन्छ थाहा छ, मान्छे त्यही त्यही गर्छ। अचम्मको प्राणी छ मान्छे, जानी जानिकन आगोमा हाम फाल्छ। के गर्नु, आगो हो पोल्छ थाहा छ नि, थाहा नपाइकन आगो छोएको भए बेग्लै कुरा हुन्थ्यो। थाहा थिएन बिचरो छोयो आगोलाई भन्नुहुन्थ्यो, पोल्यो त्यसलाई। तर पोल्छ भन्ने थाहा पाउँदा पाउँदै फेरि हात हाल्छ। एकपटक पोल्यो आगोले चेत्नुपर्छ नि, तैपनि चेत्दैन, फेरि हात हाल्छ। मान्छे त्यस्तै छ। हेर्नुहोस् त, चुरोट बिँडी खाएर कसैलाई फाइदा भएको छ? देखिया छ नि अगाडि मान्छे चुरोट खायो, धुम्रपान गर्यो, दम भयो, श्वास फेर्न सकेका छैन, देखिरहेका छ। मलाई पनि त्यस्तै हुन्छ, क्यान्सर हुन्छ, अल्सर हुन्छ, सब थाहा छ चुरोटले, तर पनि खाएर हिँडिरहेको छ। कस्तो अचम्म होला, कस्तो आश्चर्य होला। अनि फेरि भन्छ लौ न मलाई तनाव भयो, के गर्ने? अब तनाव आफैले बनाए होइन, चुरोट नखाऊ न भाइ, सकिन्थ्यो नि, रोग आउँदैन थियो। रोग आफू बनाउने अनि हे भगवान् मलाई रोग देऊ भनेर गाली गर्ने। अचम्म छ, अचम्मको छ मान्छे। मदिरा खाएर कसको फाइदा भएको छ? कसैको इज्जत बढाएको छ? मदिराले स्वास्थ्य राम्रो भएको छ? मदिरा खाएर बस। नोक्सान हुन्छ थाहा छ के, जानी जानिकन गर्ने भने जानी जानी आगोमा हात हाल्ने, अब के गर्नु त नि? गलत काम गर्छ, त्यसपछि तनावमा जान्छ, डराउँछ। एक दिन रक्सी खायो, कति दिनसम्म डराउनु पर्छ। ओहो मैले त्यहाँ गएर खाएँ, कसैले थाहा पायो कि पाएन? कति मान्छेहरू हुन्छन् लुकेर खाने, थाहा पायो भने बर्बाद। एउटा गल्ती ढाक्नलाई अरू कति गल्ती गर्छन्। रक्सी खाएर आयो, गनाउँछ मुख, अनि के गर्ने? मुखभरि पान पराग हाल्यो, अब पान परागले कति नोक्सान गर्ने होला। फेरि खैनी खायो, त्यसले कति नोक्सान गर्ने होला। एउटा गल्ती लुकाउनको लागि अनगिन्ती गल्ती गर्नुपर्छ। हामी त्यस्तै गर्छौँ। तनावको, डरको, चिन्ताको स्रोत भनेको हाम्रो कर्म हो, हाम्रो गलत व्यवहार हो, नराम्रो आनी बानी हो, नराम्रा आदतहरू हुन्, बानी बेहोरा। यसले डर, चिन्ता, तनाव उत्पन्न गर्छ। यदि डर, चिन्ता, तनावबाट मुक्त हुने हो भने आफ्नो बानी बेहोरा सुधारौँ, अरू विकल्प छैन। आफ्नो व्यवहार सुधारौँ, यसले सब प्रकारका तनावहरू हटाउँछ। केही गुणहरू छन् नि, सहयोग गरौँ। कसैलाई सहयोग गरेर कुनै व्यक्ति डराएको छ र, कसैलाई माया गरेर कुनै व्यक्तिलाई डर लागेको छ र अहिलेसम्म? माया, प्रेम, करुणा, सहयोग, सेवा यो गरेर त कहिल्यै कुनै मान्छे न डर, न तनाव, न चिन्ता जाँदै जाँदैन। कसैलाई गाली गर्यो, कसैलाई अपमान गर्यो, कसैको नोक्सान हुने काम गरिदियो, अनि चाहिँ डर लाग्छ, त्यहाँ चाहिँ भय हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ। त्यसैले कुन गुणलाई प्रयोग गर्ने हाम्रो हातमा छ। माया, प्रेम, करुणा, श्रद्धा, सेवा, सम्मान, यी गुणहरूलाई प्रयोग गर्ने कि ईर्ष्या, द्वेष, गाली गलौज, अपमान, यी गुणहरूलाई प्रयोग गर्ने हाम्रो हातमा छ। जस्तोलाई प्रयोग गर्नुहुन्छ जीवन त्यस्तै हुन्छ। नकारात्मक गुणहरूलाई प्रयोग गर्यो भने जीवन नर्कतुल्य हुन्छ। सकारात्मक गुणहरूलाई प्रयोग गर्यो भने जीवन स्वर्गतुल्य हुन्छ। स्वर्ग नर्क बनाउने आफ्नो हातमा छ। यही जीवन अहिले यतिखेरै नर्क भोग्नुपर्छ, यतिखेरै स्वर्ग हुन्छ जीवन। सबैले आदर सत्कार गर्दा, प्रेम गर्दा, सहयोग गर्दा आनन्द आउँछ आउँदैन, मजा आउँछ। त्यो विचार गर्ने। अब यहाँले सोध्नुहुन्छ यसको दीर्घकालमा असर के हुन्छ? दीर्घकालको असर त विक्षिप्तता हो, अरू के हुन्छ?
जब तनाव बढ्दै जान्छ, डर बढ्दै जान्छ, चिन्ता बढ्दै जान्छ, व्यक्ति विक्षिप्त हुँदै जान्छ। अन्तिम त हो विक्षिप्तता। दिमागले काम गर्दैन, मस्तिष्कले काम गर्न छोड्छ। त्यसपछिबाटको अन्तिम परिणाम हो रोग। जे जति पनि हाम्रा शारीरिक या मानसिक रोगहरू छन्, यी सबै रोगहरूको प्रमुख कारण हो चिन्ता। जहाँ तनावमा जान्छ व्यक्ति, अवसादमा जान्छ, डिप्रेसनमा जान्छ, भयभरको रोग त्यहीँबाट सुरु हुन्छ। किनभने भनिन्छ अधिकांश रोगको मूल क्षेत्र भनेको पेट हो रे। पेट बिग्रिएपछि रोग सुरु हुन्छ। 80% रोगको कारण पेट भन्छन् जान्ने व्यक्तिहरू। अब चिन्ताले सबभन्दा पहिला हिर्काउने भनेको पेटलाई हो। हामी चाहिँ खानपान ठिक नभएको कारणले पेट बिग्रियो भन्छौँ, तर खानपान ठिक नभएको कारणले मात्रै होइन हो। अलिअलि खानपानमा व्यवस्थित नहुँदाखेरि, अस्तव्यस्त हुँदाखेरि, अखाद्य सामग्रीहरू खाँदाखेरि पेट बिग्रियो होला, तर त्योभन्दा पनि ठुलो पेट बिगार्ने कारण हुन्छ तनाव। कुनै पनि प्रकारका घटनाहरूले पेटलाई हिर्काउँछ सबभन्दा पहिला। जस्तो कुनै चिन्ता लाग्ने विषय सुनियो, थाहा पाइयो, कुनै दुर्घटना घट्यो, कुनै नराम्रो कुराहरू भयो भने सबभन्दा पहिला भोक लाग्दैन, सिधा असर चाहिँ पेटमा गर्छ, खाना खानै मन लाग्दैन। चिन्ताको तनावको बेलामा, कुनै दुर्घटना भएको बेलामा भोक हराउँछ। किन होला? भोकै हरायो। किनभने सिधा सिधा असर के कहाँ गर्यो? पेटमा गर्यो। अनि कुनै कुरा मनमा पर्यो भनेदेखि पेट पोल्न थाल्छ, मुटु पोल्छ, भित्रबाट पोलेको अनुभव हुन्छ, त्यसै डाहा हुन्छ, औडा हुन्छ। असर कहाँ गर्यो? पेटमै गर्यो। कुनै पनि प्रकारको चिन्ता तनावले पेटमा असर गर्छ र पाचन प्रणाली सब बिगारिदिन्छ। अब रोग सुरु भयो। 80% रोग अब सुरु भयो डरबाट, चिन्ताबाट। त्यसकारण परिणाम के भयो त? डर, चिन्ता, तनावको परिणाम के हुन्छ अन्तिम भन्नुहुन्छ? के हुन्छ? यही हुन्छ, रोगी हुन्छ मान्छे, मानसिक रोगी हुन्छ, शारीरिक रोगी हुन्छ र अन्तिम परिणाम त मृत्यु छँदैछ, अनि मर्छ, नर्कतुल्य जीवन बाँचेर मर्छ। कसले त्यस्तो बनायो? अरूले होइन। के केले होइन? भाग्यले होइन। हामी आज रोगी छौँ, शारीरिक र मानसिक रूपमा विक्षिप्त छौँ भने हामीलाई भाग्यले त्यो बनाएको होइन। जीवनमा डर, चिन्ता, तनाव छ, भाग्यले त्यस्तो बनाएको होइन, कुनै भगवानले बनाएको पनि होइन। भगवान त भगवानका सन्तान हौँ हामी, उसले त आफ्नो सन्तानको नराम्रो के गर्थ्यो र? सब गुणहरू दिएको छ, के प्रयोग गर्ने भाइ तेरो खुसी छोडिदिएछ। स्वर्ग बनाउँछस् त बना, नर्क बनाउँछस् त बना, तेरो खुसी। उसले त स्वतन्त्रता दिएछ, ईश्वर त स्वतन्त्रता दिन्छ। भगवानको गल्ती पनि होइन, समाजको गल्ती पनि होइन। गल्ती हो भने मात्रै आफ्नो गल्ती हो, आफ्नो मनको गल्ती हो, आफ्नो व्यवहारको गल्ती हो। र व्यवहार सुधार्नुपर्छ। र व्यवहार सुधार्नको लागि मन शान्त हुनुपर्छ। अशान्त मनले व्यवहार सुधार्न सक्दैन, किनभने सारा काम गर्ने मन हो, शरीर त औजार हो। मनले जता लग्यो त्यतै जान्छ। मनले जसरी शरीरलाई चलाउन खोज्यो शरीर त्यसै गरी चल्छ। मन ड्राइभर हो, शरीर गाडी हो। त्यसकारण शरीरले गल्ती गर्दैन, गल्ती मनले गर्छ। शरीर त जे हरायो त्यही काम गर्ने हो। मन अशान्त भयो, शरीर पनि अशान्त, सब कुरा अशान्त। मन शान्त भयो, सब ठिक हुन्छ। त्यसकारण अशान्त मनले जहिले पनि गल्ती गर्छ, छटपटिएको मनले जहिले नै गल्ती गर्छ, शान्त मनले गल्ती गर्दैन। त्यसकारण जीवनमा गल्ती नहोस्, डर, चिन्ता, तनावबाट बच्न सकियोस्, त्यसको लागि मन शान्त गर्नुपर्छ। र मनलाई शान्त बनाउने निर्विकल्प रूपमा एउटै विधि हो, त्यो हो ध्यान। होइन भने बाहिरी प्रभावहरूले मनलाई त अशान्त बनाइ नै रहन्छन्। कति घटनाहरू घट्छन्, हामीलाई चित्त बुझ्दैन, चित्त नबुझेपछि त मन अशान्त हुन्छ। सबै घटनामा चित्त बुझाउन कहाँ सकिन्छ र? कति राम्रा कति नराम्रा घटना त घट्छन् जीवनमा।
त्यसकारण के गर्ने त? एउटै हो सहारा, त्यो हो ध्यान। ध्यान के हो भने नि, जसरी बर्खा लाग्छ, पानी पर्छ, पानी रोक्न सकिँदैन के? बर्खाको पानी कसरी रोक्न सक्छ र? जति ठुकै सुकै ठुलो साधु आओस्, सन्त आओस्, तपस्वी आओस्, भगवान नै आउन्, यो बर्खालाई हिउँद बनाइदिनु पर्यो भगवान भनेर सक्दैनन्। यो जाडो लाग्यो, यसलाई चाहिँ गर्मी बनाइदेऊ न भगवान, पुस महिनालाई चाहिँ जेठ बनाइदेऊ भनेर भन्नुभयो भने कुनै पनि भगवानले गर्न सक्दैन, असम्भव। भगवानले के गर्न सक्छन् म बताउँछु। बर्खा लाग्यो, बर्खा रोक्न सक्दैन कसैले पनि, तर छाता दिन सक्छ। भगवानले दिने छाता हो, बस छाता ओढ बाबु सुरक्षित हो। र त्यो छाता भनेको के हो? ध्यान हो। ध्यान नै छाता हो। बाहिरबाट आएका नकारात्मक प्रभावहरूबाट आफूलाई बचाउने, मनलाई शान्त बनाउने, मनलाई अशान्त बन्नबाट रोक्ने एउटै मात्रै तरिका हो ध्यान। त्यो ध्यान छाता जस्तो हो। जसरी पानी पर्दा छाताले बचाउँछ, त्यसै गरी बाहिरका प्रभावहरूबाट हामीलाई ध्यानले बचाउँछ। प्रभाव नआउने होइन, घटना नघट्ने होइन, घट्छन्, तर घटे पनि त्यसको असर हामीलाई पर्दैन, कम असर पर्छ। अलिअलि बाछिटा त पर्छ नि, छाता पानी परेपछि छाता ओढे पनि अलिअलि बाछिटा त पर्छ, अलिअलि प्रभाव त पर्ला, तर छाता नओढ्दाखेरि जसरी भिजिन्छ, छाता ओढ्दा त्यसरी भिजिँदैन। हो, त्यस्तै हो। ध्यान गर्ने मान्छेलाई दुःख त आउँछ, तर उसलाई छुँदैन, ऊ सुरक्षित रहन्छ। त्यसकारण डर, चिन्ता, तनावबाट मुक्त हुनको लागि ध्यानको अभ्यास गरौँ। मूल ध्यान हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।